पेट्रोलमा इथानोल मिश्रण गरी प्रयोगमा ल्याउने सम्बन्धी आदेश 2082 स्वीकृत गर्ने निर्णय भएको छ।
नमस्कार साथीहरू, नेपाल सरकारले हालै पेट्रोलमा 10% इथानोल मिसाउने निर्णय गरेको छ। अब बजारमा E10 पेट्रोल नामक पेट्रोल आउन सक्ने सम्भावना बढेर गएको छ। तर प्रश्न उठ्छ, यो हाम्रो गाडीको लागि सुरक्षित छ त? यसले इन्धन सस्तो बनाउँछ कि महँगो? र पर्यावरणलाई यसले कतिको फाइदा हुन्छ त? आउनुहोस् आजको भिडियोमा हामी तथ्य, अनुसन्धान र अन्तर्राष्ट्रिय अनुभवका आधारमा यसको पुरा विश्लेषण गरौँ। सर्वप्रथम आउनुहोस् जानौँ E10 पेट्रोल भनेको के हो। E10 पेट्रोल भनेको यस्तो किसिमको पेट्रोल हो जसमा 10% इथानोल मिसाइएको हुन्छ भने 90% पेट्रोल नै रहेको हुन्छ। र इथानोल भनेको चाहिँ के हो भन्ने कुरा हामीले बुझ्दै जाँदाखेरि जैविक इन्धन अथवा बायोफ्युल पनि भनिन्छ, जुन मकै, उखु अथवा कुनै पनि कृषिका फोहोरहरूबाट बनाइन्छ भने त्यस्तालाई बायोफ्युल भनिन्छ, जुन E10 पेट्रोलमा 10% को मात्रामा मिसाइएको हुन्छ। नेपाल सरकारले इथानोल मिश्रित पेट्रोल प्रयोग आदेश 2082 स्वीकृत गरेर नेपाल आयल निगमलाई E10 पेट्रोल प्रयोग गर्ने बाटो खोलिदिएको छ। यसका मुख्य उद्देश्यहरू भनेको पेट्रोलको आयातलाई घटाउने, विदेशी मुद्रालाई बचत गर्ने र प्रदूषणलाई कम गर्ने रहेको छ। नेपालमा यो आयोजना 20 वर्षदेखि छलफलमा थियो, अब बल्ल कार्यान्वयनको चरणमा पुगेको कुरा हामी महसुस गर्न सक्छौँ। नेपालको लागि इथानोल मिश्रित पेट्रोल प्रयोग नयाँ भए तापनि आज संसारका 60 भन्दा बढी देशले इथानोल मिश्रित पेट्रोल प्रयोग गरिरहेको कुरा तथ्यले जनाउँछ। विश्वका प्रमुख विकसित देशहरू जस्तै अमेरिका, ब्राजिल, बेलायत, जर्मनी, फ्रान्स, स्विडेन, जापानहरूले यसको प्रयोग दशकौंदेखि गरिरहेको कुरा हामी बुझ्न सक्छौँ। ब्राजिलमा त केही गाडीहरू 25% भन्दा बढी इथानोलले चल्ने गरेको पनि पाइएको छ। यसले देखाउँछ कि E10 अथवा इथानोल मिश्रित पेट्रोल कुनै नयाँ वा जोखिमपूर्ण प्रयोग नभई यो विश्वव्यापी रूपमा प्रमाणित प्रणाली हो भनेर हामी बुझ्न सक्छौँ। यदि यसो हो भने आउनुहोस् जानौँ E10 का मुख्य फाइदाहरू। इथानोल मिसिएको पेट्रोलले कार्बन मोनोअक्साइड र केही प्रदूषण ग्यास कम गर्ने भएको हुनाले यसलाई वातावरण मैत्री मान्न सकिन्छ। इथानोल कृषि उत्पादनबाट बनाइन्छ भने यो पेट्रोल जस्तो सीमित स्रोत नभएको हुनाले यसलाई नवीकरणीय इन्धन मान्न सकिन्छ। नेपालले हालसम्म सबै पेट्रोल बाहिरबाट किन्ने भएको हुनाले E10 प्रयोगले आयात घटाएर राष्ट्रिय आय स्रोतमा टेवा पुर्याउँछ। इथानोलले पेट्रोलको अक्टेन रेटिङ बढाएर इन्जिन नकिङ कम गर्छ, जसले इन्जिनलाई फाइदा गर्छ। यदि यसो हो भने के इथानोलका केही बेफाइदाहरू छैनन् त? होइन, इथानोलका पनि केही बेफाइदाहरू छन्। साथीहरू, अब हामी जान्नेछौँ इथानोलका मुख्य बेफाइदाहरू। इथानोलमा पेट्रोलभन्दा कम ऊर्जा हुन्छ, त्यसैले 1% देखि 3% माइलेज घट्न सक्छ। 2000 भन्दा अघिका केही गाडीहरू E10 का लागि डिजाइन गरिएका हुँदैनन्, त्यसैले पुराना गाडीमा समस्या आउन सक्छ। इथानोलले हावाबाट मोइस्चर तान्छ, लामो समय पेट्रोल राख्दा त्यसमा खिया लाग्न सक्छ। इथानोल उत्पादन र मिसावट ठिक तरिकाले नभए गाडीलाई नोक्सान हुन सक्छ। साथीहरू, आउनुहोस् अब जानौँ E10 Nepali बजारमा ल्याउँदा पेट्रोलभन्दा सस्तो रहन्छ कि महँगो। पेट्रोल मूल्यसँग तुलना गर्ने हो भने E10 प्राय सधैँ सस्तो नै रहन जान्छ, तर माइलेज थोरै कम भएको हुनाले खर्च बराबर जस्तै पर्न सक्छ। यदि इथानोल नेपालमै उत्पादन भयो भने पेट्रोल आयात घट्नेछ र मूल्य स्थिर हुने सम्भावना बढेर जानेछ।
E10 सम्बन्धी विभिन्न पक्ष केलाइसकेपछि आउनुहोस् जानौँ E10 सुरक्षित रूपमा तपाईले कसरी प्रयोग गर्ने। आफ्नो गाडीको म्यानुअल जाँच्नुहोस्। पुराना गाडी भएमा गाडीमा पाइप र सिल जाँच्नुहोस्। लामो समयसम्म आफ्नो गाडीमा पेट्रोल नछोड्नुहोस्। समस्या आएमा नजिकको मेकानिकलाई देखाउनुहोस्। अधिकांश आधुनिक गाडी र बाइक E10 का लागि सुरक्षित रहेको कुरा वैज्ञानिक तौरबाट प्रमाणित भइसकेको छ।
नेपालमा E10 पेट्रोल प्रयोगमा ल्याउँदा मुख्यतः फाइदा नै हुने देखिन्छ। वैज्ञानिक रूपमा प्रमाणित प्रणाली वातावरण मैत्री हुने र पेट्रोल आयात पनि घटाउन सहयोग गर्छ। त्यसैले नेपालको लागि दीर्घकालीन फाइदा नै हुने देखिन्छ। यसलाई हामीले पूर्ण समाधान त भन्न सक्दैनौँ, तर सही दिशा भने पक्कै पनि भन्न सक्छौँ। आजको हाम्रो प्रस्तुति तपाईहरूलाई कस्तो लाग्यो? इटेन पेट्रोलको प्रयोगबारे तपाईहरूको विचार के छ? कृपया कमेन्ट गर्नुहोला। इटेन प्रयोगले तपाई हाम्रो जीवनमा प्रत्यक्ष अप्रत्यक्ष रूपमा प्रभाव पार्ने भएको हुनाले एटलिस्ट स्टे नन।